पऱ्यो पऱ्यो, फुटाइदिन्छु म, फुटाइदिउँ, अँ फुटाइदिउँ।
यो मोबाइल नफिराउनु, मोबाइल नफिराउनु। ल म खिच्दिनँ, ल खिच्दिनँ, दिनु त खिच्दिनँ, खिच्दिनँ ल। अह म त अब त म हाम फालेर मर्ने हो कि म हालिदिउँ त तपाईँलाई सिन्दुर यहीँ, म हालिदिउँ त तपाईँलाई सिन्दुर यहीँ।
के भने प्लिज प्लिज प्लिज,
हुन्छ?
यस्तो हानिदिन्छु नि तपाईँलाई।
हान्ने कुरो नगर्नु न, झन् माया प्रेमको कुरो गर्दाखेरि हान्ने कुरो गर्नुहुन्छ?
किन गर्ने तपाईँसँग माया प्रेम किन गर्ने? मैले चिनेको छु, चिन्दै चिन्दिनँ, म चिन्दिनँ नि त तपाईँलाई।
गरौँ न, गरौँ। तपाईँ मरिजानु, तपाईँ मरिजानु ल, मेरो घरमा बुढी भए भए तपाईँ मरिजानु भन्न मिल्दैन हेर्नु होइन। त्यसैले गर्दा
म किन मर्नु भाइ? तपाईँ म मर्नु चाहिँ किन भन्नु न?
मर्ने कुरो होइन कि, अब माया प्रेममा त मर्ने बाँच्ने त भइहाल्छ नि होइन। के गरिरहनु भयो नि
मोबाइल चलाएर
हो र? अनि एक्लै
होइन, बोयफ्रेन्डको त 4-5 वटा बिहा
बोयफ्रेन्ड छ 4-5 जना?
अँ
ओहो खतरा रहेछ त तपाईँ त।
हो नि हौ, किन नहुनु त?
अनि त्यो 4-5 जनामा म एउटा कुरा रिक्वेस्ट गर्छु, मान्नुहुन्छ?
के कुरा भन्नु न, के कुरा?
त्यो 4-5 जना प्लस गरेर मलाई पनि राख्नु मिल्दैन अनि?
हजुर, त्यस्तो त मिल्दैन हौ, मिल्दैन हौ।
हजुर? अनि 4-5 जना मान्छेको बोयफ्रेन्ड एकजना हुन्छ, तपाईँ 4-5 जना र एकजनामा प्लस गर्दा के फरक पर्छ त अनि?
किन बनाउनु न तपाईँलाई चाहिँ मेरो बोयफ्रेन्ड?
अनि के म तपाईँको त्यो 4-5 जना जतिको त म पनि छ होला लायकको?
तपाईँ मेरो लाइफको बोयफ्रेन्डै हुनु न त, म कसरी बनाऊ, कसरी बनाऊ, किन बनाउनु क्या?
होइन, बनाउनु न, बनाउनु त्यो।
म तपाईँलाई मैले चिनेको छु ल भन्नु त, किन परिचय गर्नु मैले चाहिँ तपाईँलाई?
ल अब चिन्ने परिचय गरौँ न मेरो। होइन, परिचय गरौँ। अनि त्यसपछि त्यो 4-5 जनामा चाहिँ मलाई एउटा चाहिँ बनाउनु न, एउटा प्लस गर्नु न।
म गर्दिनँ। म तपाईँ किन बनाउनु? म तपाईँलाई बनाउँदै बनाउँदिनँ नि, मेरो अलरेडी छ घरमा।
अनि नचिनेको भए परिचय गर्नु। मेरो नाम चाहिँ अमरबहादुर,
म तपाईँलाई चिन्दै चिन्दैन, म तपाईँसँग परिचय किन लिनु नि?
त्यही भएर त परिचय गरौँ न।
म गर्दिनँ तपाईँसँग परिचय।
गरौँ न, गरौँ। हत्तरी म पनि सिङ्गल छु क्या, बिहे भएको छैन होइन।
किन परिचय गर्नु? तपाईँ सिङ्गल भए पनि म के गरौँ त? I'm already mingle. So
त्यो सबैले छोडिदिने, तिनीहरूले भन्दा म धेरै यति माया गर्छु नि त। अनि
please please, मलाई तपाईँको माया चाहिँदैन, मेरो अलरेडी घरमा हुनुहुन्छ है। मलाई मलाई घरको केटा पढाउनुहुन्छ।
यस्तो घरकोलाई आज भोलि छोड्ने चलन छ, त्यो घरकोलाई घरमै त्यो हुन्छ नि धुरीमाथि राखिदिनु होइन।
के म धुरीमाथि राख्नु?
कि मलाई चाहिँ त्यो ठ्याक्क तपाईँसँग राख्नु,
के म तपाईँलाई राख्नु? तपाईँलाई मैले चिनेको छु भन्नु न भाइ, तपाईँ मैले म गर्दिनँ तपाईँसँग परिचय, प्लिज।
त्यही भएर त परिचय गरौँ भन्दैछु त, त्यही भएर होइन, त्यो घरको मान्छेको कुरा छोडिदिनु अहिले होइन। अहिले त हामी लभ डाँडामा छौँ। म पनि एउटा हुन्छ नि सिङ्गल भएर यो लभ डाँडातिर यसो अर्काको त्यो मिङ्गल नै पाइन्छ कि भनेर चाहिँ म खोज्दै आएको हो होइन।
तपाईँको लभ डाँडामा हुनुहोस् कि नहुनुहोस् मलाई केही मतलबै भएन नि।
होइन मतलब भयो कि यहाँ मलाई चाहिँ तपाईँ नै साह्रै मन परेको भएर म आएको हो कि
म प्लिज है, प्लिज, मेरो अलरेडी घरमा हुनुहुन्छ नि, मलाई घरको मान्छेले देख्नुहुन्छ मार्नुहुन्छ कि, प्लिज।
होइन।
घर बाँकी त 4-5वटा बोयफ्रेन्ड छ नि, जिस्काएर पो भनेको तपाईँलाई।
घरकोलाई छोडिदिनु कि, घरकोलाई छोडिदिनु, हेर्नु घरकोलाई छोडिदिनु होइन। मैले चाहिँ सिरियसली भनेँ कि,
म सिरियसली लिँदिनँ नि त तपाईँको कुरालाई।
सुन्नु न, सिरियसली लिनु पऱ्यो। हेर्नु न, मलाई त्यो कन्ने केटी भन्दा पनि अर्काको बुढीहरू साह्रै मनपर्छ कि, त्यही भएर
अनि जानु न त, यत्रो लभ डाँडामा यत्रो अरूको बुढी पनि आउँछ होला, कन्या केटी पनि आउँछ त होला नि।
होइन। होइन, कन्ने केटी भन्दा मलाई अर्काको बुढी मनपर्छ।
ए मलाई त देख्नु भएको छ।
यत्रो खोजेको तपाईँ नै मलाई मन परेको कारणले गर्दा म आएको हो कि खोज्दै खोज्दै। ल न प्लिज नम्बर सम्बर पाउँ होइन, नम्बर लिनदेन गरौँ होइन।
प्लिज के प्लिज प्लिज, मसँग मेरो नम्बर छैन, मेरो नम्बर त अलरेडी घरको मान्छेले बोक्नुहुन्छ कि, प्लिज है, प्लिज है।
होइन म फोन गरेर भनिदिन्छु, आजदेखि तिम्रो बुढी मसँग पहिला गयो आइन्दा फोन नगर भनेर म भनिदिन्छु। ल नम्बर दिनु त, म फोन गरेर भन्छु।
तपाईँले भनेर हुन्छ, मेरो घरको बुढीले चाहिँ प्लिज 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 हुँदैन है, प्लिज प्लिज है, प्लिज प्लिज, हुँदै हुँदैन कि मेरो नम्बर म किन दिनु?
ए के हुन्छ त, केही फरक पर्दैन के। नम्बर दिनु न, नम्बर दिनु ल। त्यही भएर त परिचय गरौँ भन्दैछु, परिचय गरौँ न होइन, परिचय गरौँ अनि त्यसपछि उ गरौँ न है।
प्लिज, म गर्दै गर्दिनँ न, म गर्दै गर्दिनँ नि तपाईँसँग परिचय, प्लिज प्लिज, म तपाईँसँग परिचय नै गर्न चाहदिनँ।
मेरो घर चाहिँ यहाँ काठमाडौँमा होइन, 15-20 वटा घर छ। म बसी बसी सुती सुती राखेर राख्छु।
मेरो पनि 50-60वटा घर छ, सुनको हात्ती नै पनि छ नि, म लिएर आउँछु नि त त्यसो भए घरको घरबाट।
हो ठ्याक्कै कुरो मिल्दो रहेछ नि त, त्यही भएर त भन्दैछु नि त म।
कसरी मिल्यो? हाम्रो कुरै मिल्दैन।
ल तपाईँको 5-6वटा बोयफ्रेन्ड रहेछ, मेरो एउटै छ नि, त्यसमा प्लस मलाई गर्नु होइन।
ल म तपाईँलाई चिन्छु, म तपाईँलाई चिन्छु।
अनि घरमा रहेछ, घरकोलाई छोडिदिनु, म लगेर राख्छु होइन।
तपाईँको घरको बुढीलाई लिएर राख्नु न त प्लिज
घरमा ह्यात्रै घरमा बुढी नभएर त म तरुनी खोज्दै हिँडिरहेको छु त। अनि
प्लिज। तपाईँको घरमा मलाई तपाईँको बुढी भयो भने मलाई नजिस्काउनु न कि, तपाईँको छैन बुढी।
जिस्काएको होइन कि, मैले साँच्ची सिरियसली भनेको कि।
प्लिज, म तपाईँलाई चिन्दै चिन्दैन, म चिन्दिनँ नि त तपाईँलाई।
तपाईँ मरिजानु, तपाईँ मरिजानु ल, मेरो घरमा बुढी भए भए तपाईँ मरिजानु भन्न मिल्दैन हेर्नु होइन।
त्यसैले गर्दा
म चाहिँ किन मर्नु भाइ तपाईँ, म मर्नु चाहिँ किन भन्नु न?
मर्ने कुरो होइन कि, अब माया प्रेममा त मर्ने बाँच्ने त भइहाल्छ नि होइन।
अरे स्टप प्लिज प्लिज, मायाको लागि म कसैको लागि मर्दिनँ क्या प्लिज है।
हो त्यसैले गर्दाखेरि त्यही भएर त माया भनेको अमर हुन्छ होइन, त्यही भएर त भन्दैछु।
माया के हो यो माया भनेको? म त सानै मान्छे, मायाको कुरा मलाई थाहा छैन प्लिज।
ल त त्यो थाहा हुनु पऱ्यो नि त, अब थाहा हुनु पऱ्यो क्या।
कसो थाहा हुनु जरुरी छैन प्लिज।
हामी दुईजनाको अमर माया चाहिँ होइन, के अरे भनौँ न 7 जुनीसम्म अमर होस् भन्ने तुलनामा जानु पऱ्यो नि।
तपाईँले म चिन्दिनँ,
अब पर्छ खोइ नम्बर पाउँदा म हजुरको घरको मान्छेलाई चाहिँ म फोन गरेर भनिदिइहाल्छु।
मेरो नम्बरै छैन। मेरो नम्बर किन दिनु म तपाईँलाई? मेरो घरको मान्छेको नम्बर मैले किन दिनु?
होइन म फोन गरेर भनिदिइहाल्छु कि मेरो
मैले किन दिनु?
किन दिनु, झन् भन्दैछु तपाईँ र म यहाँबाटै भागौँ, मेरो घरमा जाउँ होइन, घर जाउँ बनाउन
म किन भाग्ने तपाईँसँग? प्लिज प्लिज म
है, हुन्छ कि हुँदैन भन्नु त? खै नम्बर दिइहाल्नु फटाफट, म किन त्यो टाइम लास्ट गर्नु, सिधा फोन गरेर हेलो मिस्टर, आजदेखि तपाईँ मेरो के अरे तपाईँको त्यो घरको ऊ चाहिँ मसँग गयो, तपाईँको जारी कति दिनुपर्छ म त मनी ट्रान्सफर गरिदिन्छु, तपाईँको नागरिकता नम्बर दिनु भनेर म फोन गरेर भनिदिन्छु ल।
किन? ओ प्लिज यसको लागि चाहिँ मलाई नभन्नु कि प्लिज ल।
होइन हेर्नु न, त्यही त
मेरो घरमा अलरेडी हुनुहुन्छ, म किन त म तपाईँलाई चिन्दै चिन्दिनँ त।
घरको मान्छेलाई छोडिदिनु, घरको मान्छेलाई त्यहीँ छोडिदिनु, धुरीमा राख्नु, मलाई चाहिँ तपाईँको साथमा राख्नु भनेर भन्दैछ।
सो किन छोड्ने म? किन छोड्ने तपाईँलाई? मैले म किन छोड्ने? किन छोड्ने तपाईँले भनेर हुन्छ?
छोडिदिनु के? म यत्रो ह्यान्डसम देख्नु भने तपाईँले
ओ प्लिज मेरो अलरेडी ह्यान्डसमै घरमा हुनुहुन्छ कि।
होइन, त्यो पुरानो भइसक्यो, नयाँ नयाँ चेन्ज गर्नु न यार।
किन हामी नयाँ नयाँ चेन्ज गर्ने कि हामी किन गर्ने हामी?
होइन तपाईँको 5वटा बोयफ्रेन्ड छ भन्नुभएको छ, त्यसमा प्लस मलाई गर्नु नि त।
मैले त जोक पो गरेको त।
अनि मैले चाहिँ सिरियसली म चाहिँ तपाईँको कुरामा फिदा भइसक्यो कि होइन, म चाहिँ एकदम फिदा भइसक्यो होइन।
तपाईँ सिरियसली लिनुपर्ने कुरै छैन नि।
म कसरी ल हेर्नु त, तपाईँको यो जुन गेटअप, यो जुन हाइट होइन, कस्तो दामी हुन्छ, जिरो फिगर, आमामा मलाई यस्तो उ नै छैन क्या।
कसरी? ओ प्लिज प्लिज,
तपाईँले देखिसकेपछि मलाई यो के भन्छ नि, के भन्छ त्यो हड्डीदेखि तात्न आउँछ भन्छ नि, त्यस्तै भइसक्यो। ल हेर्नु,
ओ प्लिज के हावा कुरा नगर्नु न, मेरो घरमा अलरेडी हुनुहुन्छ भनेको तपाईँको पछि पनि नआउनु।
मैले कतिचोटि भन्नु, घरको कुरा घरमै छोडिदिनु, घरमा जो पनि हुन्छ के होइन।
हामी किन घरको गरेर छोड्नु?
खोइ त तपाईँ घरको भने सिन्दुर छैन, पोते छैन होइन, त्यसैले गर्दाखेरि त्यो मलाई यहाँबाट भगाउनको लागि भनेको खोइ नम्बर पाउँदा नम्बर
किन सिन्दुर पोते लाएर हिँड्नुपर्छ? आजकलको जमाना मोडर्न जमाना कसो सिन्दुर पोते लाएर हिँड्नुपर्छ भन्ने जेनेरेसन छैन नि त यसमा।
होइन होइन भने त्यो मलाई भगाउनको लागि मात्र भने हो कि म हालिदिउँ त तपाईँलाई सिन्दुर यहीँ?
यो भनेको नानी टन्डीको जमाना हो, फुकाएको जमाना होइन नि त यो भने। प्लिज प्लिज
हुन्छ?
अहिले मैले यस्तो हानिदिन्छु नि तपाईँलाई।
हान्ने कुरो नगर्नु न, झन् माया प्रेमको कुरो गर्दाखेरि हान्ने कुरो गर्नुहुन्छ?
किन गर्ने तपाईँसँग म माया प्रेम किन गर्ने? मैले चिनेको छु।
गरौँ न, गरौँ, त्यही भएर त परिचय गरौँ। मेरो नाम अमर बहादुरको परिचय गरौँ न।
म किन परिचय? मेरो नाम बहादुर पनि होइन, म चिन्दा पनि चिन्दिनँ क्या तपाईँलाई।
ए भगवान्, पहिला परिचय गरेपछि पो चिन्छ त, परिचय नगरिकन चिन्छ त।
प्लिज म तपाईँलाई किन परिचय गर्ने? म तपाईँलाई मेरो परिचय चाहिँ किन दिनु?
त्यही त 7 दिन 7 जुनी 7 रात हरेक जिन्दगी बिताउने भन्दैछु त, अनि परिचय गर्नु परेन? भोलिको दिनमा के अरे
अहिले टिपेर त फ्याँकिदिन्छु नि म तपाईँलाई।
टिपेर फ्याँक्ने आमा हो। ल नि त, ल दुईजनै माया हाम्रो प्रेम सफल बनाउने भने हाम फाल्नु नि त होइन।
किन तपाईँलाई फ्याँकिदिन्छु नि, म किन फ्याँक्नु? किन नि म तपाईँसँग फ्याँक्नु पर्ने?
ल दुवैजना हाम्रो प्रेम सफल बनाउनलाई ल हाम फाल्ने भए फाल्नु ल।
अहिले म फ्याँकिदिन्छु नि साँच्चै हो मसँग हावा।
ल आउनु त, आउनु आउनु सबै दुवैजना हाम फालौँ ल, दुवैजना दुवैजना हाम फालौँ नि त ल।
किन फ्याँक्नु तपाईँसँग? किन? तपाईँ आफै मर्नु न ल, त्यस्तो माया प्रेम गर्ने मान्छेले आफै हाम फाल्छ नि त।
होइन ल तपाईँ नै साथ दिन्छ भने हाम फाल्ने ल आउनु।
किन? म किन फाल्नु? म किन फाल्नु मेरो ज्यान?
ल हो, दुईजनाको माया अमर प्रेम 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 अमर बनाउनको लागि त अनि हाम फाल्नु परेन
मेरो लखमा लाग्दो जवानी म मर्छु। प्लिज तपाईँको प्रेम अमर तपाईँ नै राख्नु होला कि कृपया।
होइन भने त्यसो भए यसो गर्नु नि त, तपाईँहरू म के अरे भागौँ के, भागौँ मेरो घरमा।
के गरौँ? किन भाग्नु म? तपाईँ आफै जानु न त नि।
होइन म त तपाईँ बिना पुर्लुकै मरे पनि जान्न ल
मरे पनि मर्नु त मलाई के सुनाएर त तपाईँले?
होइन। ल जाउँ न जाउँ।
किन जानु म?
हात्तरिका झन् भन्दैछु 7 दिन 7 रात 7 घन्टा होइन हरेक चाहिँ जिन्दगी बिताउला भनेर सोच भइरहेको छ। तपाईँ कस्तो
7 घन्टा बिताउनु कि 1 घन्टामै मर्नु मलाई के मतलबको कुरै होइन नि।
ए भगवान्, मर्नेको कुरा होइन, म भन्दैछु 7 जुनी जिन्दगी बिताउँ भनिरहेको छ, तपाईँ भन्नुहुन्छ के अरे
मर्नु त जानु, किन बिताउनु? म तपाईँसँग म किन बिताउनु? मेरो लाइफ पार्टनर भइदियो नि म तपाईँको मेरो लाइफ पार्टनरलाई छोड्छु, म तपाईँसँग बिताउँछु।
त्यो लाइफ पार्टनर पुरानो भइसक्यो नयाँ बनाउनु भन्दैछ।
किन नयाँ बनाउने नि हामी?
खै त तपाईँले 5वटा बनाउनुहुन्छ नि, त्यसमा थप एउटा मलाई बनाउनु हुनु अघि तपाईँले भने होइन, मैले त मलाई त जसले राख्नु पऱ्यो, 5वटामा 6वटा बनाउनु मलाई अरू थाहा भएन, छिटो बनाउनु।
मसँग 5वटा बोयफ्रेन्ड छ, मैले जिस्केर पो भनेको त तपाईँलाई। म किन बनाउनु तपाईँलाई?
अरू कुरो यो डिसेस नगर्नु, सुन्नुहोस् सुन्नुहोस्, यो dishes नगरौँ होइन, Dishes नगरौँ।
Please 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 please.
खोइ नम्बर पाउँ त।
किनभने तपाईँको मोबाइल ल्याउनु न, फुटाइदिन्छु अहिले म।
अच्छा ल तपाईँ म मेरो हुन्छ भने म यो मोबाइल म अहिलेको अहिले कति गरेर फुटाइदिन्छु ल।
ल्याउनु न, मै फुटाइदिन्छु नि।
पहिले तपाईँले फुटाउनु हुँदैन, पहिला ल ल मेरो कसम खानु त, म तपाईँसँगै जान्छु भनेर कसम खानु ल, खानु त।
किन फुटाउनु तपाईँ? अब फुटाउँछु, ल्याउनु न। किन म जानु? किन खानु भयो कसम?
होइन भने कहाँ अर्काको मोबाइल उ गर्नुहुन्छ फुटाउनु, अर्काको बुढी जिस्काउने नै आज भोलि के अरे अर्काको बुढीलाई हो।
हो त्यसरी अर्काको बुढीलाई चाहिँ किन जिस्काउनु पऱ्यो त?
अनि
तपाईँको अरूको बुढीलाई जिस्काउनु छैन यत्रो।
होइन मलाई तपाईँ नै मन पऱ्यो क्या,
ओ मलाई तपाईँ मन पर्दैन नि त।
होइन मलाई तपाईँ बिना बाँध्नु नसक्ने भयो। ल जाउँ, ल जाउँ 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 जाउँ।
प्लिज म जान्न कि, प्लिज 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 त प्लिज तपाईँ आफै जानु न, म किन जानु?
हतार भइसक्यो, ढिलो भइसक्यो। अच्यालले खोइ के भएको त है, कति चाहिँ भाउ खोजेको है, त्यही भएर त परिचय गरौँ नि त ल।
मैले चिनेको छु, म गर्दिनँ नि त तपाईँसँग परिचय। तपाईँसँग मलाई परिचय गर्नु जरुरी त छैन नि।
अच्छा जिन्दगी बित्ने कुरो गरिरहेको छु यहाँ, के अरे परिचय छैन भन्ने उ गर्ने कस्तो।
जिन्दगी बिताउनु त अरूसँग गएर बिताउनु, तपाईँको बुढीसँग बिताउनु, तपाईँको छोराछोरीसँग गएर बिताउनु।
ए भगवान्, बिहे भएको छैन कसरी चाहिँ बुढी भन्छ यार।
हेर्दा पनि हो कन्ने केटा जस्तो देखिरहेको छ हौ यहाँ, मलाई त्यस्तै लाग्यो।
सुन्नु न ल, ठिकै छ तपाईँले।
म सुन्दिनँ तपाईँको कुरा, किन सुन्नु?
ल जाउँ न जाउँ, यस्तो यस्तो कुरा धेरै उनीहरू जाउँ न जाउँ।
प्लिज म किन सुन्नु? म किन म जाँदिनँ तपाईँसँग, म किन जानु?
म त त्यसो भए तपाईँको नाममा यहाँ पुरै तपाईँ भिडियो खिच्ने होइन, भिडियो खिच्ने मसँग यो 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 केटी र मेरो लभ परेको थियो अनि मलाई के अरे धोका दियो भनेर म पुरा भिडियो खिच्ने हो।
प्लिज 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 है, प्लिज है, प्लिज है। अहिले मोबाइलै फुटाइदिन्छु नि तपाईँको। कहिले कहिले पऱ्यो तपाईँसँग मेरो लभ? कहिले कहिले पऱ्यो? फुटाइदिन्छु म, फुटाइदिउँ?
त्यो मोबाइल नफिटाउनु, मोबाइल नफिटाउनु। ल म खिच्दिनँ, ल खिच्दिनँ, दिनु त खिच्दिनँ, खिच्दिनँ ल।
अँ फुटाइदिउँ?
अह म त अब त म हाम फालेर मर्ने हो सिधै, पुरा भिडियो खिच्ने हो।
प्लिज
यो केटीले गर्दाखेरि सुन्नु न,
मैले जे पायो त्यही
हुन्छ
म तपाईँलाई कसम यहीँ फ्याँकिदिन्छु नि अहिले।
फ्याँक्नै पर्दैन भन्दैछु त म, तपाईँको नाममा म हाम फालेर मरिदिन्छु है त है।
तपाईँ आफै भन्नु न, त्यसको जिम्मेवारी चाहिँ म हुन्छु।
ल सुन्नु सुन्नु, मेरो हाम्रो विगत 20 वर्षदेखि
कहिले पऱ्यो 20 वर्षदेखि ल, अहिले धेरै ल्याङ ल्याङ गर्नु है, यहाँबाट टिपेर फ्याँकिदिन्छु।
सुन्नु न, मेरो एउटा कुरो सुन्नु अनि त्यसपछि भन्नु। विगत 20 वर्षदेखि होइन हामी दुईजनाको लभ थियो, अनि मैले बिहे गरौँ जिन्दगी बिताउँ भन्दाखेरि मेरो 5वटा बोयफ्रेन्ड घरमा बुढो छ भने त्यसैले गर्दा म मरेर मर्न जाँदैछु है त।
के भन्नु न त, भन्नु। अँ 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 प्लिज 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 है, नमर्ने, मर्नु चाहिँ नमर्नु। तपाईँ मऱ्यो भने मलाई हेर्नु सक्नु होइन।
हो त्यही भएर त म जानु लागेको नि त है।
जानु न त, जानु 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 जानु, प्लिज।
ल जाउँ त, जाउँ जाउँ।
सरी, म जाँदिनँ ल। Sorry sorry sorry, I have already husband हुनुहुन्छ, प्लिज सरी।
ल ल ठिकै छ, के अरे केही छैन। सुन्नु न मेरो कुरो सुन्नु त, यहाँ आउनु नि, आउनु।
भन्नु, के भन्नु न?
तपाईँ रिसाउनु भएको?
छैन, किन रिसाउनु?
होइन मैले चाहिँ ठट्टा गरेको थियो होइन, जिस्किएको थियो।
अँ अँ थाहा छ, थाहा छ।
प्र्याङ्क भन्ने थाहा छ तपाईँलाई? थाहा छ? हो मैले प्र्याङ्क गरिरहेको थियो, नपत्याए ऊ क्यामेरा त्यहाँ छ होइन, एकचोटि हाई गरिदिनु।
अँ
सरी कि किन Anyway मैले तपाईँलाई त्यो भनौँ न सिरियसली भनेको होइन होइन, यो जुन एउटा प्र्याङ्क मात्रै गरेको हो।
It's okay. अँ अँ उम्,
एनिवे तपाईँको घरमा श्रीमान हुनुहुन्छ होला होइन, एनिवे के अरे उहाँलाई पनि त्यो एकजना दाइले मलाई प्र्याङ्क गरेको भन्नु होला, केही पऱ्यो भने मेरो नम्बर लानु होला, म पनि भनिदिन्छु होइन।
उम्, उम्, उम्,
खास प्र्याङ्क मात्रै हो, एउटा दर्शकको लागि इन्टरटेनमेन्टको लागि मात्रै गरेको हो होइन।
उम्,
त्यस्तो कुनै तपाईँको जीवनलाई मैले लभ गर्ने बिहे गर्ने पनि होइन होइन, अन्यथा त्यस्तो नसोच्नु होला।
अँ
एनिवे हजुरको शुभ नाम के पऱ्यो?
मिरा राई,
मिरा राई। घर कहाँ पऱ्यो?
इलाम।
इलाम। ओ ठिकै छ, मेरो घर चाहिँ नुवाकोट हो, मेरो बसाइ चाहिँ जोरपाटी, मेरो पेसा चाहिँ फिल्म क्षेत्र निर्माता निर्देशक हो होइन।
ए हजुर हजुर
र पनि मैले यो के अरे खाली समयमा चाहिँ प्र्याङ्क गर्दै हिँड्छु होइन।
हजुर हजुर हजुर
दीपक लामा भनेर सर्च गर्नु के अरे युट्युबमा आउँछ। एनिवे यो भिडियो हामी युट्युबमा हाल्न मिल्छ?
मिल्छ।
मिल्छ। Thank you.
हजुर
के अरे तपाईँसँग फेरि पछि कुरा गरौँला।
ए हुन्छ, हस्।
तपाईँ रिसाउनु भएको छैन नि है?
छैन।
सरी ल।
It's okay.
Anyway आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई के अरे मेरो प्यारा दर्शकहरू, तपाईँहरूलाई यो कन्टेस्ट कस्तो लाग्यो होइन? आज मैले इलामको राइनी बहिनीलाई चाहिँ के अरे प्र्याङ्क गर्न पुगेको थिएँ। तपाईँहरूलाई राम्रो लाग्यो राम्रै कमेन्ट गरिदिनु होला, नराम्रो लाग्यो नराम्रो कमेन्ट गरिदिनु होला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।